सुरु भयो। जिया नानु यता आऊ, बस यहाँ। ल, अझै सुरु भएको छैन है, कसैले हेर्नु भएको छैन है अझै? हो, अब हेर्नुहुन्छ केही छिनमा है। शक्ति सरले उता सेयर गर्दै हुनुहुन्छ।
हेर्नु भएको छ र? आयो।
कतिजनाले हेर्नुभयो?
1 2 जनाले।
61।
61 कहाँ लेखेको छ?
यता माथि।
6 5 7 9 9 4 105 1 के लेखेको छ?
128।
128।
अब सबैलाई नमस्ते गरौँ है।
हजुर नमस्ते।
अलि जोडले।
हजुर नमस्ते, मेरो नाम जिया भुसाल।
सन्चै हुनुहुन्छ तपाईँहरू भन्नु।
सन्चै हुनुहुन्छ तपाईँहरू? भयो।
नमस्कार सम्पूर्णलाई स्वागत छ मेरो फेसबुक लाइभमा। भर्खरै अछामबाट फर्किएको 3 दिनको घरको बसाई थकानपछि यति बेला म जिया भुसालसँग छु। जिया भुसालको लागि केही आर्थिक सहयोगहरू आएको थियो। सहयोग गर्ने सहयोगी मनहरूलाई म हृदयदेखि धन्यवाद दिँदै यो आएको केही आर्थिक सपोर्ट, आर्थिक रकमलाई म दिनको लागि यो समयमा उपस्थित भएको छु फेसबुक लाइभबाट। पक्कै पनि भोलि बिहान माइक्रोलिङ्क मिडियाबाट आएको भिडियोलाई पनि तपाईँहरूले हेर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। सहयोगको लिस्ट कहाँ छ?
माथि नै छ, लिएर आइदिउँ।
माथि हो र? हो,
माथि लेखाइन जस्तो लाग्छ।
छ, यहीँ रहेछ। आज जियाले गीत गाएर सुनाउनु पनि हुनेछ है। जिया ल छोप त, तिमी समात आफै कुरा गर्दै गर, कुरा गर्दै गर।
हजुर।
खाना खानु हो कि नै सोध।
कतिजनाले हेर्नुभयो?
अहिले
3 301 300 नै।
301। कुरा गर, कुरा गर, खाना खानुभयो कि नै सोध। कतिको भएको थियो?
डिमन।
41,000 कति? 41,600 कति? सुन्नु न, 41,000 कति थियो? 41,500।
349।
कुरा गरेको खै त। ल अब अहिले आउनेहरूलाई सबैलाई welcome गर, स्वागत छ भन।
स्वागत छ।
आज गीत गाएर सुनाउने हो?
हजुर।
गीत खै कहाँ छ? यो गीत कसले लेखेको?
आफै लेखेको, आफै गाएको।
तिमीले आफै लेखेको?
हजुर।
यो ह्यान्डराइटिङ कसको?
मेरो।
आहा, कस्तो राम्रो लेखेको त ह्यान्डराइटिङ। आहा है। अनि यो गीत आफैले लेखेको?
हजुर।
कसको सम्झनामा लेखेको?
बाबाको।
बाबाको सम्झनामा?
हजुर।
बाबा बितेको कति भयो थाहा छ?
थाहा छैन।
1 महिना भयो?
हजुर, एक महिना पुग्यो होला।
पुग्यो है? पुग्यो होला है।
हजुर।
अनि बाबाको सपना राति मैले देखेको थिएँ अनि म रोएको थिएँ भनेको थियौ नि तिमीले मलाई फोन गरेर, हो?
हजुर।
के सपना देखेको थियौ?
खै भन्ने अप्ठ्यारो भयो।
भन्ने अप्ठ्यारो भयो।
हजुर।
बाबाले पढाएको अनि बाबाले खेलाएको सबै कुराहरू याद आउँछ भनेर भन्छ है।
हजुर।
ठिक छ, अब बाबालाई सम्झेर यो गीत गाइदेऊ ल।
हस्।
ल।
सलल बग्यो गण्डकी, के छ साथी दुई दिनको जिन्दगी, यस्तै छ हाम्रो जिन्दगी।
याद आएको छ,
सुरुमा छ।
अनि
साह्रै याद आएको छ, दिन रात टेन्सनै लागेको छ, सलल बग्यो गण्डकी। के छ साथी दुई दिनको जिन्दगी, यस्तै छ हाम्रो जिन्दगी। पढ्न लेख्न हजुर, पढ्न लेख्न हजुरले सिकाएको, हजुरले सिकाएको सारा संसार हजुरले देखाएको, सलल बग्यो गण्डकी। के छ साथी दुई दिनको जिन्दगी, यस्तै छ हाम्रो जिन्दगी। हजुर मेरो आँखाको तारा, आँखाको तारा, हजुर मेरो आँखाको तारा, आँखाको तारा, हजुर बिना मेरो त को छ र, सलल बग्यो गण्डकी। के छ साथी दुई दिनको जिन्दगी, यस्तै छ हाम्रो जिन्दगी। के छ साथी दुई दिनको जिन्दगी, यस्तै छ हाम्रो जिन्दगी।
वाउ, अनि
कसले सिकाएको नानु गीत? कसले सिकाएको यो गीत?
यो आफै लेखेको।
आफै लेख्नुभएको हो?
हजुर
कति राम्रो लेख्नुभएको छ नि।
है
हजुर
कति राम्रो राम्रो कमेन्टहरू गर्नुभएको छ सबैजनाले।
हजुर।
सबैलाई के भन्ने
साथ सपोर्ट दिनु होला, अझै माया गरिदिनु भएको छ, अझै गरिदिनु होला भन्न चाहन्छु। सबैजनाले अगाडि बढाइदिनु होला भन्न चाहन्छु।
हो। र यो सहयोग रकम थियो, यो सहयोग रकम म तिमीलाई दिँदैछु है। कति छ सर? 41,000,
41,560।
41,560 छ यहाँ सहयोग रकम। यो रकमले के गर्ने?
यो पढ्ने, बुक कपी किन्ने।
वा बुक किन्ने, कपी किन्ने है।
हजुर।
त्यही हो।
अनि नानु ठुलो भएपछि के बन्ने?
देशको सेवा गर्ने।
देशको सेवा गर्ने।
हजुर।
वाउ,
दादाको नाम के हो भन्नु त दादाको?
मेरो नाम के हो?
भोजराज अङ्कल,
अनि मेरो
शक्ति दादा,
शक्ति दादा। कहिले चिन्नुभएको रे?
कमला दिदीसँग दोहोरी गाउनु भएको थियो, त्यतिखेर चिनेको।
त्यति बेला चिन्नुभएको।
हजुर
अनि नानुले अहिले दोहोरी पनि गाउन सिक्दै हो है।
हजुर।
कसले सिकाउँदैछ?
मलाई कृष्ण दिदीले।
कृष्णा दिदीले।
हजुर।
कृष्णा दिदी अहिले कहाँ हुनुहुन्छ?
अहिले बाहिर हुनुहुन्छ।
कृष्णा दिदी यता आउनु पर्यो है। बहिनीलाई दोहोरी सिकाउनेलाई पनि चिनाउन होइन। ल यो पैसा चाहिँ ल ल समात ल।
हजुर। Thank you.
वा ल अब यो पैसा मम्मीलाई दिने हो।
हजुर।
अनि सहयोग गर्नेलाई पनि thank you भनिदेऊ, जसले सहयोग गर्नुभएको थियो।
ल
जसले सहयोग गर्नुभएको थियो त्यसैको लागि धेरै धेरै धन्यवाद गर्न चाहन्छु।
स्याबास।
ल यो पैसालाई यता राख ल, यता झ्यालमा है। है म यो सहयोग गर्नेको सरसर्ती नाम लिन्छु र हल्का रमाइलो पनि हामीले गर्छौँ। यहाँनिर मसँग शक्ति कुमार गोदार हुनुहुन्छ, साथमा कृष्णा के अरे
कृष्ण विश्वकर्मा।
विश्वकर्मा।
कृष्णा दिदी हुनुहुन्छ, अनि यतातिर हुनुहुन्छ शक्ति सर हुनुहुन्छ, अनि उहाँ दुवैजना दोहोरी खेल्नुहुन्छ होइन, दोहोरी सिकाउँदै हुनुहुन्छ।
नमस्कार सबैजनालाई नमस्कार।
अहिले जियालाई उहाँले दोहोरी सिकाइरहनु भएको छ। पक्कै पनि अब केही दिनमै जिया दोहोरी गाउनमा पनि ट्यालेन्ट हुनुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ।
अनि कोसँग गाउनु नानु दोहोरी?
हजुर।
दोहोरी जानेपछि कोसँग गाउने हो?
दोहोरी जानेपछि सुरुमै कोसँग गाउने?
कोसँग?
शक्ति दादा।
शक्ति दादासँगै गाउने।
शक्ति दादा।
सही हो।
ल मैले यहाँ नाम पढ्छु है सर, एकैछिन सरसर्दी।
शक्ति दाईसँग हुने हो। ल ल म समय दिन्छु, तर पढ्नुहोस्।
ल, छोरा निशान श्रेष्ठको जन्मदिन पारी सुनिल श्रेष्ठको तर्फबाट रु 2100 रुपियाँ सहयोग गर्नुभएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद।
लड्यो।
खेम कुँवर काठमाडौँ सामाकोसीबाट हुनुहुन्छ, 2001 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी जयराम चालिसे हुनुहुन्छ बौद्ध काठमाडौँबाट 10,000 रुपियाँ सहयोग गर्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु दाइलाई। विष्णु भूषाल दाङ देउखरी फल्कापुरबाट हुनुहुन्छ, 5000 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी वीरेन्द्र केसी हुनुहुन्छ सल्यान, नरबहादुर बोहरा हुनुहुन्छ बझाङ, त्यसै गरी रत्न बहादुर चन्द सल्यानबाट हुनुहुन्छ, समग्रमा उहाँले 19,254 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँहरूलाई म धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यसै गरी यहाँनिर एकदम लामो लिस्ट छ, यो पनि म सरसर्ती पढेर सुनाउँछु। यहाँको स्थानीयहरूले सहयोग अभियान सञ्चालन गरेर एक घन्टाभित्रमा यो सहयोग जुटाएर मलाई दिनुभएको थियो। यहाँ सहयोग गर्न आउँदैछु भन्ने थाहा पाइसकेपछि घनश्याम पोखरेल हुनुहुन्छ 500 रुपियाँ, सुमकला शर्मा हुनुहुन्छ 500 रुपियाँ, त्यसै गरी बालिका बुढाथोकी हुनुहुन्छ 200 रुपियाँ, रामकला पाण्डे हुनुहुन्छ 100 रुपियाँ, रेणु छेत्री हुनुहुन्छ 100 रुपियाँ, बिजुली पौडेल हुनुहुन्छ 100 रुपियाँ, मनिषा मल्ल हुनुहुन्छ 100 रुपियाँ, सन्जु बन्जाडे हुनुहुन्छ 55 रुपियाँ, मन्जु पोखरेल हुनुहुन्छ 100 रुपियाँ, भगवती पोखरेल हुनुहुन्छ 100 रुपियाँ, सरस्वती मल्ल हुनुहुन्छ 50 रुपियाँ, राधा भूषाल हुनुहुन्छ 500 रुपियाँ, पार्वती हुनुहुन्छ 150 रुपियाँ, सुमन टन्डन हुनुहुन्छ 500 रुपियाँ, राधा भट्टराई हुनुहुन्छ 150 रुपियाँ। उहाँहरूले 3205 रुपियाँ सहयोग गर्नुभएको थियो। सहयोग गर्ने सहयोगी मनहरूलाई म हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि जिया भूषालका लागि सहयोग गर्नुहोला, उहाँको भविष्यको लागि अन्य जति सक्नुहुन्छ सहयोग गर्नुहोला भन्न चाहन्छु। सहयोग चाहे थोरै चाहे धेरै, जति भए पनि सहयोग नै हो, त्यो सहयोग नै हो भन्न चाहन्छु। र अब भन्ने यतातिर हुनुहुन्छ कृष्णा बहिनी, के छ हालखबर?
ठिक छ एकदमै।
सन्चै हुनुहुन्छ?
हजुर।
छिमेकी जियाको छिमेकी दिदी होइन?
हजुर, म उनको छिमेकी। हजुर।
अनि अब हल्का गीत त गाउनै पर्छ, के छ आज?
हुन्छ।
आज फेरि अलिकति घाँटीले पनि साथ नदिए जस्तो पनि मानेको छु मैले, हो?
हजुर, अस्ति हिजो र अस्तिको खानामा त्यो ऊ खाएको नुन होइन,
खानामा नुन बढी थियो
चिनी बढी भयो कि हो?
चिनी नुन त्यस्तो भन्दा पनि नि एकदम पिरो बनाएर छासु खाएको हामी, अनि धेरै खाएछौँ, अनि त्यही भएर घाँटी बस्यो हल्का।
ए बर्बाद भयो त।
हो?
हजुर।
अब नखानु त्यस्तो चिज है।
हस्।
अनि जिया,
हजुर,
कुन गीतमा दोहोरी खेल्ने?
दोहोऱ्याउँदैन।
दोहोरी मिली मिली खेल्ने नि त है।
मिली मिली दिदीसँग है। ल यस्तो गरौँ न त, तिमी दुईजना हामी दुईजना, ल हुन्छ?
रबिन लामिछाने दाईले यता कमेन्टमा म पनि बहिनीलाई सहयोग गर्नेछु है भन्नुभएको छ। रबिन दाई धेरै धेरै धन्यवाद। रबिन दाईले चिन्छौ कि चिन्दिनँ भनिदेऊ त। रबिन लामिछाने
पनपाती ठुली।
चिन्छौ?
चिन्नुहुन्छ नि, इन्द्रेणीमा कति धेरै दोहोरी खेल्ने हेरेको नि।
दाईलाई नमस्कार भनिदेऊ ल। नमस्कार भनिदेऊ दाईलाई।
हजुर नमस्ते।
नमस्ते गरिदिए ल।
स्याबास।
रबिन दाईलाई नमस्कार। कति एकदम धेरै हेर्छु म हजुरको भिडियो पनि।
ल साउन्ड अलिकति सानो आएको छ भन्ने कुरा छ, तर हामी अलिकति जोडले बोल्नुपर्छ है त।
मिला मिलाएर
ल अब यहाँनिर 1100 जनाले हेर्नु भएको छ। अब त्यो कारणले गर्दा अब हामीले उहाँहरूलाई पनि हल्का इन्टरटेनमेन्ट दिने किसिमले थोरै गीत चाहिँ गाउनै पर्छ। कुन गीत गाउने?
पानको पात ल।
र म पनि खेल्छु यहाँनिर दोहोरी, तपाईँलाई थाहै छ।
भोजराज सरको दोहोरी सुनिन्छ आज है।
फेरि पछिल्लो समय अहिले दोहोरीको हिरो भनेर मलाई चिन्नुहुन्छ धेरैले।
हो, भोजराज सरको दोहोरी कडा हुन्छ, सरले एकदम कडा गाउनुहुन्छ।
स्वर मात्रै अलिकति कता कता चिप्लिन्छ, नत्र नि खास त शब्द चाहिँ उयो एक के अरे अस्ति 20वटा शब्द घोकेको थिएँ, आज म 40वटा घोकेको छु।
शब्द कतिवटा घोक्नु भएको अरे? नानीले यहाँ 500वटा सामान्य ज्ञानको प्रश्न घोक्नु भएको छ। सरले चाहिँ यहाँ 2 वर्ष ट्राई गर्दा पनि 20वटा दोहोरीको शब्दभन्दा आउँदैन उहाँलाई।
नानुको त एक महिना अघि 500 होइन, अहिले त 1000 पुग्यो होला।
ए नानु, अनि तिमीले आज कतिवटा शब्द, कतिवटा सामान्य ज्ञानहरू सिक्यौ?
मैले 10-15।
10-15वटा नयाँ नयाँ जानेकोहरू भनिदेऊ न।
अनि आज गीत पनि आफै लेख्नुभएको है नानु? आज गीत पनि लेख्नुभएको है?
आज नयाँ नयाँ जानेको सामान्य ज्ञानहरूको प्रश्न अनि उत्तर, आफैले आफैले प्रश्न भन्ने आफैले उत्तर भन्ने। ल ल।
काठमा रुख नहुने केरा, अनि काठमा रुख नहुने केरा, अनि
ए अनि ए केराको रुख हुन्न?
रुखमा काठ हुन
रुखमा काठ हुन्न।
ए अँ त केराको काठै हुन्न नि, सही हो।
रुखमा काठ।
के अरे फ्रिजमा ग्यास हुने, ए फ्रिजमा ग्यास हुने कुन ग्यास हो?
कुन ग्यास?
अँ फ्रिजमा हुने कुन ग्यास हो ल भन त?
फ्रिजमा हुने कुन ग्यास? एमोनिया।
एमोनिया। अनि
अरे फ्रिजमा
कृपया लाइभ
अरू के के?
अनि सोडियम क्लोराइड।
भइरहेको छ, कल चाहिँ नहानिदिनु होला। यहाँ साथीहरू कल गरिरहनु भएको छ, कल नगरिदिनु होला है।
नुनमा के अरे?
भन अरू।
नुनमा भिटामिन के भन्थ्यो?
ए त्यसो भए म प्रश्न मै भनिदिन्छु है त, एक दुईवटा प्रश्नहरू है। ल प्रश्न अब उत्तर भन्ने है त। ल ल ल म प्रश्न भन्छु है त।
Sodium chloride.
कुन हो आजको कुन हो आजको?
पेन्सिलले मैले लेखेको छु।
यो पेन्सिल लेखेको आजको हो?
हजुर।
ल म भन्छु है त। पाथिभरा देवीको मन्दिर कुन जिल्लामा पर्दछ?
ताप्लेजुङ।
ताप्लेजुङ एकदम सही हो। सर तपाईँ भनिदिनु त उताबाट।
म सोध्छु ल।
ल मलाई अप्ठ्यारो भयो, ल सोध्नु।
नसोधिन्।
नेपालको सबैभन्दा गर्मी हुने ठाउँ कुन हो?
गर्मी हुने ठाउँ नेपालगञ्ज।
नेपालगञ्ज। यो पनि मिल्यो। यो चाहिँ आज नानीले आजै मात्रै लेख्नु भएको, त्यो कारणले गर्दा कुनै बिग्रिन पनि सक्ला कि आजै मात्रै पढेको भएर, तैपनि हामी चाहिँ सोध्छौँ, मिलाउँछ सायद नानीले सबै। नेपालको हिमाली प्रदेशमा पर्ने जिल्लाहरू कतिवटा छन्?
हिमालीमा 20वटा
20वटा। नेपालको पहाडी प्रदेशमा पर्ने जिल्लाहरू कतिवटा छन्?
पहाडीमा पर्ने 36वटा।
36वटा, एकदमै राइट।
सही हो।
संयुक्त राष्ट्र सङ्घीय शान्ति सेनामा नेपाल कहिलेदेखि आफ्ना सैनिकहरूलाई सहभागी गराउँदै आएको छ?
यति लामो प्रश्न गरिदिएको तपाईँले फेरि
विक्रम सम्वत 2015देखि।
है?
2015। हेर्नुहोस् है, यो
ओहो, यति
वाउ,
एकदमै मिलेको छ है, एकदमै मिलेको छ।
लामो प्रश्नको उत्तर पनि म त यसमा चाहिँ अड्किन्छु होला जस्तो लागेको थियो,
क्वेसनमै अड्किन्छौँ हामी त।
अनि
प्रश्न गर्दा गर्दै बिर्सिन् जस्तो छ।
2007 सालमा, 2007 साल अघि नेपालको साक्षरता प्रतिशत कति थियो?
2%।
ल हेर्नु, यो पनि मिल्यो है।
जम्मा 2% थियो।
ल हेर्नु, जम्मा 2% रहेछ।
हेर्नु त अहिले कति छ?
मलाई चाहिँ थाहा थिएन यो।
आमामा, 2007 सालभन्दा अगाडि नेपालमा शिक्षितहरू चाहिँ जम्मा 2% थिए।
2007 साल जम्मा 2%।
ल अहिले कति?
ल हेर्नु है। ल अरू सोधौँ है।
अहिले त धेरै होला है।
अहिले त कति छ पनि हामीलाई त कहाँ थाहा हुन्छ त्यस्तो।
ल अनि अरू के के छ नयाँ आजको?
अब म सोध्छु ल, यहीँ यतै छ नि नयाँ।
पाथिभरा देवीको मन्दिर,
प्रसिद्ध गङ्गा नदी कुन तालबाट निस्किएको छ?
मानसरोवर।
मानसरोवर। ल हेर्नुहोस् है, एन्सर हेर्नुहोस् है, मानसरोवर।
ल यस्तो यस्तो पनि है।
अनि काठमाडौँको सबैभन्दा अग्लो मन्दिर कुन हो?
यहाँ तलेजु मन्दिर।
तलेजु मन्दिर।
कहाँनिर छ यो मन्दिर?
तलेजु मन्दिर कहाँ छ मलाई पनि थाहा छैन। काठमाडौँले काठमाडौँ हुनु भन्ने।
तिमी काठमाडौँ गएकी छौ कति पटक?
ए दुई पटक हो कि एक पटक?
अनि नेपालमा सबैभन्दा बढी हिमताल भएको जिल्ला कुन हो?
हिमताल भएको त्यो हिमताल भएको आउँदैन।
अलि जोडले बोलिदेऊ ल यहाँ।
ताप्लेजुङ रहेछ। यो आजै मात्र लेखेको नानुले।
ताप्लेजुङ,
ल
आजभन्दा अगाडि लेखेको त सबै आउँछ नानुलाई, तर आज लेखेको चाहिँ अब
म पढ्छु ल है। दुखाइ नाप्ने यन्त्रलाई के भनिन्छ?
अल्गोमिटर,
केक बनाउन कुन पाउडरको प्रयोग गरिन्छ?
Baking powder,
Baking powder. सूर्यलाई सिधा हेर्न सक्ने चरा कुन हो?
चिल,
यो मात्र जानेको थिएँ मैले।
मलाई आउँथेन, मलाई त आउँथेन यो।
फादर अफ कम्प्युटर भनेर कसलाई चिनिन्छ?
Charles Babbage.
ला यो उच्चारण गर्नै गाह्रो शब्दहरू पनि है, कस्तो के कति जानेको। स्वतन्त्र दिवस कहिले मनाइन्छ?
स्वतन्त्र दिवस त्यो थाहा छैन।
नोभेम्बर
नोभेम्बर 9।
नोभेम्बर 9। अलिकति कन्फ्युज भएको।
अलिअलि कन्फ्युज भएको, आउन चाहिँ किन मजाले आउँछ।
अनि पृथ्वीको सतहमा पाइने सबैभन्दा धेरै के चाहिँ हो तत्त्व कुन हो?
पृथ्वीको सतहमा पाइने धेरै तत्त्व
सबैभन्दा धेरै तत्त्व।
सबैभन्दा धेरै पाइने तत्त्व
के अरे
हो हो, सही हो
एल्युमिनियम।
एल्युमिनियम।
सही हो सही हो, कन्फ्युज सही हो, एल्युमिनियम नै हो। सबैभन्दा छिटो उड्ने चरा कुन हो?
छिटो उड्ने चरा त्यो होइन, अलिकति
ए चरा होइन, किरा हो, सरी किरा। प्रश्न मिस्टेक भएछ भन।
किरा मौरी।
मौरी, गुड। अब यिनले सबै जानिहाल्छन्, के भन्नु पऱ्यो।
सबै थाहा छ यिनलाई। अब यो त झन् पहिलाको त सब कण्ठ
नेपालमा सर्वप्रथम
खरिदार
खरिदार पदको
खरिददार पदको सुरुवात गर्ने को हुन्?
सुरुवात
पृथ्वीनारायण शाह।
सही हो। ल अब म प्रश्न गर्दैन, तिमीले सबै जानेछु।
सबै आउँछ नानीलाई। लगभग 500-600 प्रश्न होइन त?
भनेपछि प्रत्येक दिन तिमीले कतिवटा प्रश्नको उत्तरहरू कण्ठ गर्ने गर्छौ नानु?
10।
10वटा प्रत्येक दिन है?
हजुर।
प्रत्येक दिन 10 भनेर त धेरै हो नि होइन?
धेरै हो नि, 10वटा कण्ठ गर्न बहुत गाह्रो कुरा हो नि। त्यो माथि सामान्य ज्ञान मात्रै पनि होइन नि त नानीले भन्ने, अरू पनि सबै
तिमीलाई त्यही त, तिमीलाई यो पढ त, यो पढ अनि एकछिनपछि भन भनेपछि तिमीले कति मिनट पढेर भन्न सक्छौ?
त्यो त खासै अलिअलि आउँदैन क्या।
ए त्यो अलि उ छ होइन, सामान्य ज्ञानको नलेजहरू चाहिँ छ होइन। यो एकदम राम्रो। पछि उनी भन्छ नि सरकारी जागिर।
नानी एउटा सोध्छु ल, नयाँ रहेछ है यो।
खरिदार
नेपालको ढोका भनेर कुन सहरलाई भनिन्छ?
त्यो हो क्या छैन आज लेखेको।
गयो कि छैन? आज लेखेको हो। ल आज लेखेको रहेछ यो, भोलि पर्सि सोद्धा नानीलाई कण्ठ भइहाल्छ। ल
हेर सबैले कस्तो राम्रो भनेर कति राम्रो कमेन्ट गर्नुभएको छ।
ल हामी इमेल
ल सक्नुहुन्छ भने नानीको लागि भए पनि यो भिडियोलाई सेयर गरिदिनु होला। र नानी जस्तै प्रतिभावान व्यक्तिहरूलाई ठाउँ ठाउँबाट मैले लिइरहेको हुन्छु, तपाईँले देख्नु पनि भएको हुन्छ होइन। धेरै साथ सपोर्टहरू मलाई गर्नुभएको हुन्छ। एकदम हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु तपाईँहरू दर्शकहरू जसले मलाई साथ सपोर्ट गरेर म सायद यहाँसम्म आएको हुँ। म आज भोजराज थापा भनेर चिनिएको हो जस्तो मलाई लाग्छ। त्यो कारणले गर्दा मेरा नियमित अपडेटहरू पाउनको लागि भए पनि मलाई फलो गर्नुहोला। मैले सबैलाई फ्रेन्ड लिस्टमा राखेर अटाउन सक्दैन, तैपनि कसैले यदि मसँग नजिकको साथी बन्न चाहनुहुन्छ भने तपाईँले मलाई रिक्वेस्टेड म्यासेज गर्नुभयो भने पनि मैले कसै कसैलाई भने मैले फ्रेन्ड रिक्वेस्टमा राखेर एक्सेप्ट गरेको हुन्छु। र सबैलाई भने राख्न नसकेको कारणले गर्दा मलाई फलो गर्नुहोला। फलो गर्नुभयो भने पनि सबै अपडेटहरू तपाईँले पाइहाल्नै हाल्नुहुन्छ। र केही तपाईँहरूलाई त्यस्तो तपाईँको ठाउँमा केही छ भने रिक्वेस्टेड म्यासेज गर्नुभयो भने मैले म्यासेज पनि हेरेर तपाईँहरूलाई रिप्लाई दिने गर्छु। भ्याएसम्म म अब नानुले एउटा गीत गाउने है। नानु तिमीले ए होइन, यस्तो यस्तो गरौँ न त, हामीले खै त यतातिर अनि हाम्रो यता हुनुहुन्छ नि त
रिया नानु
ए नानु भयो हामी त ओझेला परिहाल्यो नि त नि।
कृष्णा नि कृष्णा
कृष्ण,
कृष्ण
कृष्णा कृष्णा हुनुहुन्छ यता, यता शक्ति सर हुनुहुन्छ। अब हल्का यहाँ लाइभ दोहोरी हुन्छ है, बिचमा म पनि हुन्छु। बिच बिचमा कुन भाकामा कुन भाकामा कुन भाकामा गर्ने, कुन
मलाई आउँदैन।
आउँदैन।
भाकामा गर्ने?
पानको पात
हामी दुई बहिनीले मिलिमिली गाउने नि।
पानको पात है, मिली मिली गाउने। ल दिदीतिर जाऊ, ल ल दिदीको काखमा जाऊ है
ल आऊ।
कस कहाँ बस, म त छोड्दिनँ नछोड्ने, म त नछोड्ने।
मिलेर। ल अब दुवैजनाले नानुले चाहिँ अनि यतातिर नाच्नुपर्छ, नाचेर देखाउनुपर्छ है, हुन्छ। ल दिदीलाई दिउ पैसा राख्न। ल
सेयर अलिक कम भयो कि जस्तो लागिरहेको छ। सेयर सर र एकचोटि ग्रुपहरूमा, तपाईँहरू ग्रुपहरूमा एक्टिभ हुनुहुन्छ,
शक्ति सरकोबाट पनि लाइभ भइरहेको छ यो भिडियो, तपाईँले पक्कै पनि देखिरहनु भएको होला। शक्ति कुमार गोदार बाट पनि लाइभ भइरहेको छ, त्यसै गरी मेरोबाट पनि भिडियोलाई सेयर गर्नु होला।
सबैले सेयर गरिदिनु होला ग्रुपहरूमा।
कता कता हेर्ने थाहा छैन।
कता कता हेरिरहेको छैन।
जता जहाँ हेर्नु मन लाग्छ त्यहीँ हेर्नु।
ल अब गीत गाउँ गीत गाउँ गीत गाउँ।
यहीँनिरै हुनुहुन्छ।
कोबाट सुरु गर्ने? मबाट?
भोजराज सरले ल भोजराज पानको पात।
कुन गीत गाउने? कुन भाका?
हे माया तिमीलाई सम्झन्छु
ए
सम्झन्छु दिनको
दिनको
ए
रात मर्स्याङ्दी सहलाला।
रात मर्स्याङ्दी। अनि एउटा कुरो के जानकारी पनि गराउन चाहन्छु भने नानीको रोएको भिडियो, रुवाएको भिडियो धेरैवटा आयो होइन। अब यो सानो बहिनीलाई, सानो नानीलाई बाल मस्तिष्कमा असर पनि पर्न सक्छ।
हो
त्यो कारणले गर्दा हामी चाहिँ उहाँलाई पुरानो कुराहरू अलिकति भुलाउने र अलिकति रमाइलो बनाउने प्रयास स्वरूप लाइभ पनि गरेको हो।
रुवाउनु बोलाउनु हो।
यो लाइभबाट फेरि तपाईँहरू दुःखमा भएको मान्छेहरूलाई ए गएर रमाइलो गर्नुभयो यस्तो उस्तो नभन्नु होला, किन भन्दा बसिरहने
त्यो त अब कहिलेसम्म दुःखमा बसिरहने, कहिलेसम्म त्यही कुराहरूलाई सम्झेर बसिरहने होइन। अब हामीले देखिरहेको छौँ, म उतातिर अछाम जाने होला नि, धेरै मिडियाकर्मीहरू साथीहरू आउनु भएको रहेछ, बिचरा उहाँहरूलाई जहिले रुवाउने जहिले उयो गर्ने त्यस्तै
गोजीमा राख न।
जहिले रुवाउने त्यो
कुरा। अब त्यो कुराहरूलाई छाडिदियो होइन, त्यो किसिमको भिडियो त आइसक्यो नि होइन।
छाडेर नानीसँग आफैमा प्रतिभा छ, यस्तो राम्रो क्षमता छ भनेपछि सबैले सपोर्ट गर्नुहुन्छ।
हो त्यही त होइन, हाँस्दा फेरि यति राम्रो देखिने नानुलाई रुवाएर हुन्छ त?
आँसु नै चाहिँदैन होइन, हाँस्दा यति राम्रो मान्छे हुँदै हुँदैन। त्यो कारणले गर्दाखेरि हँसाउँ।
हुँदैन नि।
अब तपाईँ हामी आउँदाखेरि अब पहिला जे होस् त्यो पनि आवश्यक थियो, किन भन्दा त्यो कथाहरू पनि आवश्यक थियो, त्यो देखाउनु भयो, एकदमै राम्रो कुरा हो त्यो पनि।
हो शिशिर जीसीले don't worry हामीले सेयर गरेका छौँ भनेर भन्नुभएको छ।
सब एकदम
Thank you भान्जा तिमीलाई।
गुड जब।
सबैले सेयर गरिदिनु होला।
र सबैले सेयर गर्नुभएको छ, मलाई खुसी लागेको छ। यो भिडियो धेरैले सेयर गरिसक्नु भएको छ। सेयर गरेपछि यतातिर देखाउँदो रहेछ आइडीमा, यतातिर सेयर गर्नु होला।
हो नि, सेयर गरेपछि थाहा हुन्छ।
सेयर गरेपछि म नाम पढ्छु है।
अनि नाम यहाँ अस्मिता डिसीले कमेन्ट गर्नुभयो, यहाँ रविन दाईले पनि कमेन्ट गर्नु भइरहेको छ।
हामीले
मैले
रबिन दाईले पनि यतातिर आएर कतितिर कहीँ मेरो भोजराज थापाकोमा आएर पनि हेरिदिनु होला भन्न चाहन्छु।
नानीलाई भोजराज थापा सरको पनि गएर हेरिदिनु होला, नानीलाई को बन्छ करोडपतिमा लैजानुपर्छ भन्नु होला दाइले।
त्यो अलि ठुलो सपना
त्यो
होइन,
भइहाल्यो पछि।
अलि पछि हो, तर नानीसँग ट्यालेन्ट चाहिँ छ है, पछि केही गर्न सकिन्छ क्षमता छ दाइ।
राजेश सरसँग जाने के भन्नु त म?
दोहोरी पनि सिक्दैछन्, दोहोरी नानीसँग गाउनुपर्छ कुनै दिन।
ल अब है
मलाई पनि सोधाउन सक्थ्यो भाइ रविन दाइले हँसाउनु हो।
ए हल्का बुढो हल्का चाम्री हो, कुन लयहरू नि?
ल कुनै पानको पात होइन?
हे माया
तिमीलाई सम्झन्छु दिनको रात मस्याङ्ग्री सलाला।
हे हल्का बुढो हल्का चाम्री हो,
ए ल। हो हे हल्का बुढो हल्का चाहिँ चाम्री हो, हल्का चाहिँ चाम्री हो, बहिनी भन्दा दिदी चाहिँ राम्री हो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, म स्याङ्री सलल।
ए तिमीलाई भने उमेरले गर्याछ, उमेरले गर्याछ, मलाई भने बहिनी मन पर्याछ, भरै पानको पात, हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
के गरेछ?
एकछिनपछि।
ल भोजराज सरको रिप्लाई।
अब मैले कण्ठ गरेर आउँछु एक दुईवटा, त्यो सक्यो।
होइन, सरले गाउनुहुन्छ, सम्झी सम्झी भयो नि गाउनुहुन्छ, मलाई थाहा छ। तपाईँले गाउने भने त म डराउँथेँ नि।
बिच बिचमा म चाहिँ साइलेन्ट हो, म चाहिँ साइलेन्ट हो, दिदी राम्री बहिनी चाहिँ ट्यालेन्ट हो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, म स्याङ्री सलल।
ए धेरै नकर भोजराज, हानिदिम्ला नाकामा, हानिदिम्ला नाकामा, बहिनी मेरो बसी छन् आँखामा, भरै पानको पात, हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
म गाउँछु है।
ल सरको आयो, सरको कडा आउँछ, सरको कडा आउँछ।
यो खतरा, मैले खतरा सोचेको छु क्या। ए सबैको नजरमा तिमी चाहिँ खस्क्या छौ, तिमी चाहिँ खस्क्या छौ, दिदीदेखि अघिदेखि नै मस्क्या छौ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, म स्याङ्री सलल।
अब मलाई झटाएर त होला नि। आफ्नो यो चाहिँ आफ्नो कुरा गर्नुभयो तपाईँले।
ल दिदीको।
जिस्काउनु भो कि राम्री भाछु र, के राम्री भाछु र, म पनि त कमजोर त कहाँ छु र, माया पानको पात, माया तिमीलाई सम्झन्छु
सही हो, सही हो, सही हो।
सम्झन्छु दिनको रात
दिनको रात, मर्स्याङ्दी सलल।
चेट चेट कसको सरको?
म कमजोर छु र छैन नि होला।
ए
खोइ त
ए गाउँछु मैले
सरले गाउनुहुन्छ, गाउनुहुन्छ फेरि।
गाउँदा बित्तिकै सोध्नुभयो।
सबै चिज जान्या, सबै चिज जान्या, देखिरहेको छु शक्तिलाई लाइन हान्या, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, म स्याङ्री सलल। कमेन्ट गर्नु होला सबैभन्दा राम्रो कडा प्रहार कसको छ?
ल है, ल ल है, ल है। कसको पाला आयो?
तपाईँको।
मैले गाउने रे, मैले त सोध्दै सोचेको थिएँ त।
गीत गाएको बेला सोध्नु।
हो नि त, बर्बाद हुन्छ।
जियाले, जिया तिमी कहाँ जान मन
ल नानीले गा।
ए
लाग्छ अरे?
ऊ
अहिले मैले कुरकुरे खाने हो, कुरकुरे खाने हो, गीत गाउनलाई इन्द्रेणी जाने हो, माया
जानी हो भरै पानको
ओहो,
पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, बैसाङ्गी सलल।
पात।
अब कसले?
ए नानु तिमी हाम्रै भर पर, हाम्रै भर पर, जाउली सानो कति पिर नगर, भरै पानको पात, हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, हाम्रै भर पर, हाम्रै भर पर, जाउली सानो कति पिर नगर, भरै पानको पात, हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
सही हो।
नजिस्काउनु साह्रै मन रुन्छ नि, साह्रै मन रुन्छ नि, बोल्दाखेरि पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी
हुन्छ।
बैसाङ्गी सलल।
सलल।
ए पाएदेखि नजिकै राखनी, नजिकै राखनी, भोजराज सरले झिम्का थिए आँखा नि, भरै पानको पात, हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे कले भन, हे कले भन हजुरलाई कुशल, हजुरलाई कुशल, मेरो नाम त जिया र भूषल, माया
आयो आयो आयो।
ओहो, सही हो।
पानको पात, माया तिमीलाई सम्झन्छु
सिक्दैछु है।
बिस्तार सिक्दैछ नानीले।
दिनको रात, मसाङ्गी सलल।
नराम्रो काम उहाँले के, सरी है म तिमी नै भने, नराम्रो काम उनले के गरेर, उनले के गरेर, आँखा झिम्का हो किरा परेर, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ल ल ल, सही हो,
होइन र दाजु?
ए बसेका छन् क्यामेरा छेकेर, क्यामेरा छेकेर, जिस्काका हुन् पुतली देखेर, भरै पानको पात, हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ दिशा ल ल।
हे पछि राम्रो गाउँकी सानीले, गाउँकी सानीले गीत गाउँछिन् हजुरकी नानीले, माया पानको पात
आयो आयो आयो।
सही हो।
माया तिमीलाई सम्झन्छु दिनको रात, मैसँगै सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मैसँगै सलल।
जे भन्नुहोस् मलाई
ए
ए एकछिन एकछिन।
त,
ए मेरो माया कस्तो छ कस्तो छ कस्तो छ कस्तो छ, तिमीले मलाई तिमी भने बुढीले सुन्या जस्तो छ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्ग्री सल ल। यहाँ अमृता केसी वाचिङ
ए
सरी है।
भनेर लेखाएको छ, तिमी भनेको बुढीले सुनेर अब मलाई अब खत्तमै हुने भयो।
ए धोका दिन लाउँदैनन् बेर, लाउँदैनन् बेर, बुढी छन् भाइ यिनलाई त नहेर, भरै पानको पात, हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ दिशा ल ल।
जिन्दगी त जात्रा नै जात्रै हो, जात्रा नै जात्रै हो, सरी भाउजू गीतैमा मात्रै हो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
डरायो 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 डरायो,
हेर्नु त म साह्रै डरा हो, मैले दाइ भनेको थिएँ नि भाउजू।
बर्बाद हो त सर।
ए ए I love you भन्दा सबैले नाइ भन्छन्, सबैले नाइ भन्छन्, सुरु सुरुमा सबैले दाइ भन्छन्, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सल ल।
अनि भाउजूलाई अहिले नहेर्नु भन्नु पर्थ्यो नि तपाईँले।
ए मस्याङ्दी होइन मस्याङ्दी भनेर भन्नुभएको छ, सरी है त्यो जिब्रो
ए अहिले मैले
मर्स्याङ्दी।
लटपट्टि होला, मस्याङ्दी सल ल।
ए अहिले मैले वान क्लास पढ्दैछु, वान क्लास पढ्दैछु, दिन रात मेहनत गर्दैछु, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मैसँगै सलल।
स्याबास स्याबास स्याबास।
आहा कस्तो राम्रो।
अस्मिता डिसीले शक्ति सरको जिएफ छ है भन्नुभएको छ, छैन है छैन, नाच्नु भएको भने।
ए
चिनीले नै स्वाद दिन्छ चियालाई, स्वाद दिन्छ चियालाई, उचाइमा पुर्याउ है जियालाई, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सल ल।
ल
ए कोही नि छैनन् छोडेर
ए अस्मिताले जिया छ भन्या, जिया
के भने हो?
अस्मिता
ए कोही नि छैनन् छोडेर जानी त, छोडेर जानी त, कोही नुर हिरा हुन् जिया नानी त, भरै पानको पात, हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ दिशा ल ल, छोडेर जानी त,
ओहो,
ल मैले
छोडेर जानी त।
दाजु हजुर कहाँबाट आउनुभयो, कहाँबाट आउनुभयो, मसँग नि दोहोरी गाउनुभयो, माया पानको पात माया तिमीलाई
स्याबास स्याबास। यिनले जानिसकिन् नि दोहोरी, थाहा छ?
जानिसकेन, धेरै जानिसकेका छन् हो।
सम्झन्छु दिनको रात, मसँगै
नानी भठा 2 घन्टा बस्यो भने त
ल
सलल।
दोहोरी कण्ठै हुने भयो।
तपाईँलाई धेरै धेरै धन्यवाद छ होइन, दिदी उहाँ के अरे बहिनीलाई होइन, धेरै सिकाइसक्नु भएको रहेछ, धेरै सिकाइसक्नु भएको रहेछ।
रविन दाईलाई पनि थाहा छ हो। शक्ति दाई राम्रो मान्छे फेला पार्नु भएको छ।
खतरा मैले हान्दै थिएँ क्या, अनि के भन्दै थिएँ अरे?
मलाई साह्रै मनपर्ने मान्छे, साह्रै मनपर्ने मान्छे। ल सर आएन नि त तपाईँ दोहोरी।
ए सधैँ हामीले दिनेछौँ उनलाई साथ, दिनेछौँ उनलाई साथ, जिया पाउने बाउआमालाई धन्यवाद, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सल ल।
बद्री दाई झुट बोले होइन है। धन्यवाद
अब शक्ति दादाले।
शक्ति दादाले। ए हामीलाई पनि छौ उस्तै मानेको, छौ उस्तै मानेको, 6 वर्षमै के विधि जानेको, भरै पानको पात, हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सलल, छौ जाति मानेको, छौ जाति
सही हो,
कस्तो बेलाकै बन्थ्यो तिमी त जन्म
मानेको, 6 वर्षमै के विधि
ट्यालेन्ट हो।
सही हो।
जानेको, भरै पानको पात, हे
दर्शकले नि अगाडि बढाओ, अगाडि बढाओ, जन्मेदेखि म यस्तै कडा हो,
ए
आहा,
पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मैसाङ्गी सलल।
कडा।
च्याट च्याट च्याट।
नानु, तिमीले अहिलेसम्म कार्टुन हेरेको छौ कि कहिले? कार्टुन युट्युबमा त्यस्तो कार्टुनको भिडियोहरू त्यस्तो छैन है?
के के हेर्नुहुन्छ नानु उसमा?
के युट्युबमा के हेर्छौ प्राय?
दोहोरी गाएको, डान्स गरेको, सामान्य ज्ञान हेर्छु।
त्यस्तो हेर्ने हो,
हो, गुगल सर्च गर्न आउँछ?
हजुर हजुर।
प्रश्न खोज्न आउँछ? गुगलमा के भनेर प्रश्न खोज्ने?
एकछिन है।
सामान्य ज्ञान भनेपछि आइहाल्छ, त्यहाँ नाम लेख्छ, सामान्य ज्ञान भन्ने त्यहाँ नाम लेख्छ, अनि त्यसपछि आइहाल्छ।
हेलो बाबा, मम्मी अङ्कलहरू उहाँ जानुभयो, मम्मीको मोबाइल मसँग छ है।
हो, त्यहाँ गएर सर्च गर्ने, आफूलाई जे चाहिएको छ त्यो खोज्ने, सबै आउँछ है गुगलमा?
हजुर
मम्मीको मोबाइल मसँग छ।
हजुर।
हो, मोबाइल चलाएको कहिलेदेखि हो? कति सानोदेखि?
अझै सानैमा पनि डान्स गर्थेँ, स्कुलमा फर्स्ट हुँदै जान्थेँ, नर्सरीमा एलकेजीमा फर्स्ट हुन्थेँ।
आउनु भएन, एकछिनपछि फोन गर्न भन्छु है मम्मीलाई, एकछिनपछि फोन गर्न भन्छु है।
हो,
हजुर।
जियालाई अब टप्न कसैले सक्दैन हो। अनि अरू साना फुच्चा फाच्चीहरू होइन, साना केटाकेटीहरू तिम्रो छिमेकमा रहेका अरू छन् नि जति पनि, उनीहरू खेलिरहेको हुन्छन् यता। अघि म आउँदा फेरि त्यहाँनिर
खेलेर बसिरहेको हुन्छन्।
गुच्छा खेलिरहेको, बल खेलिरहेको देखेको थिएँ मैले, मजाको बल गराएर खेलिरहेको देखेको थिएँ। तिमीलाई त्यस्तो कहिले रहर लाग्दैन? खेल्न मन लाग्दैन? किन?
खै नखेलौँ चाहिँ हुन्छ।
ए नानीले अर्को गर्ने कुरा एक्सर्साइज भन्दै त नानु के के गर्छौ?
ए अँ, एक्सर्साइज पनि हो आजभोलि गर्न थालेको
यति सानो नानीले एक्सर्साइज गर्ने भन्दा त अनि अचम्म लाग्ने।
बिहान बिहानै गर्छु।
हो? कस्तो कस्तो?
बिहान कति बजी उठेर के के गर्ने भनिदेऊ त।
बिहान यिनी हाम्रो भाइहरू पनि मर्निङ वाक जान्छन्, भाइहरूसँग दौडिन जान्छन् यिनी, यत्र यत्र केटाकेटी छन्, लाइट बालेर हिँड्छन् यिनीहरू, होइन नि जिया, होइन र?
हो, अनि एक्सर्साइज गरेर के फाइदा हुन्छ नानु?
लाइट बालेर हिँड्छन्। त्यति बेला त हामी बिस्तारामै हुन्छौँ।
एक्सर्साइज गरेर शरीर फुर्ती हुन्छ।
वाउ,
शरीर फुर्तिलो हुन्छ।
हजुर
अनि घरमा आएर योगा पनि गर्छौ है?
हजुर। पहिला म उठ्छु, उठेपछि मुख धुन्छु, बुक ढोग्छु, अनि बुक ढोगेपछि एक्सर्साइज गरेर घुम्न जान्छु, दौड्न।
ए दौड्न जान्छु?
बिहान बिहान
कति टाढासम्म जान्छौ दौड्न?
त्यतिनैसम्म जान्छु।
ए नजिकै?
हजुर। टाढा त त्यही माथि बुवा आमाको घर त दीक्षा दिदी, रक्षा दिदी त्यहाँसँग जान्थेँ दौड्न।
हो।
त्यति
अनि मामाको घरमा बस्न थालेको कति भयो?
धेरै दिन भयो, अझै बाबा बितेपछि आएको।
ए बाबा बितेपछि आएको।
हजुर
अनि पहिलो बस्ने कोठा अहिले छाड्यौ?
हजुर, छोड्यौँ। पहिला बस्थ्यौँ।
पहिलो बस्ने कोठाको सामान हो यो? यो त यहाँ जति पनि छ, यहाँ भद्रगोल छ नि, हो?
हजुर हजुर हजुर
हो, पहिलो बस्ने कोठाको सामान अहिले यता ल्याएर राखेको
हजुर। यहाँ बस्ने भनेर यहाँ ल्याएर राखेको।
हो। माइजूले अब सँगै बसाल्ने, माइजूले कति माया गर्नु हुँदो रहेछ नि त जियालाई, अघि मैले देखेको हो।
हजुर हजुर
बिहान तिमी उठेर अनि माइजूलाई मम्मीलाई उठाउने अरे नि त हो।
हजुर।
अनि त्यति चाँडै निन्द्रा खुल्छ?
खुल्छ।
कति बजी खुल्छ जिया निद्रा?
मलाई कहिले 4 कहिले 5।
आमा 4 बजे? बाफ्रे, 4 बजे निद्रा खुल्छ
अनि एक्सर्साइजमा के के गर्ने अरे भनिदेऊ त।
पुसअप गर्ने अनि यस्तो यस्तो खाला।
हो,
हो?
अनि
पुसअप गर्न नि सक्छौ?
हजुर।
ए आमै, कसले सिकाएको नि त्यस्तो एक्सर्साइज गर्न चाहिँ?
एकदम राम्रो राम्रो आसन गर्छिन् हौ नानी।
के त्यो पनि युट्युब हेरेर हो सबै कुरा सिकेको?
होइन, एक्सर्साइज त बाबाले गर्नुहुन्थ्यो, त्यहीदेखिबाट म पनि गरेको।
ए बाबाले गर्नुहुन्थ्यो।
बाबाले गर्नुपर्छ, बल्ल शरीर फुर्ती हुन्छ भन्नुहुन्थ्यो, त्यही भएर म गर्नु लागेको।
ए कतिजनाले भेट्नलाई यहाँ मेसेज गरिरहनु भएको छ, लकडाउन खुलेपछि नानीलाई भेट्न जाने हो।
भगवान् जस्तो फोटो हाल्न सकाले।
हो, बद्री दाईले यहाँ मेसेज गर्दै हुनुहुन्छ। अस्मिता डिसी दिदीलाई चिन्छौ दोहोरी गाउने?
अस्मिता।
डिसी र
शक्ति सरको गल्प।
जे पाइदिनु हुने। रविन दाईसँग दोहोरी गाउनुभएको थियो कति धेरै, शक्ति दाईसँग नि गाउनुभएको थियो।
अस्मिता दिदीले पनि भेट्न खोजिरहनु भएको छ, कति क्युट नानु भन्नुभएको छ, धेरैजनाले कमेन्ट गर्नुभएको छ। जिस्काउनु भएको है। अब नानु
अस्मिता भाउजूलाई पनि लभ you भनिदियो।
Love you.
Love you भाउजू भन।
ल के के सिकाउँछ है। ल नानीले गीत गाउने नि त, एउटा गीत सुनाउ ल, कमला बहिनीको गीत।
कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, कोरोनाले रुवाउने बनायो, कोरोनाले रुवाउने बनायो, विश्वभरि भाइरस खनायो।
ए भगेरी इन्भाइट
कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी, कोरोनाले चार दिशा घेरेको, खै त सरकार गरिबलाई हेरेको।
सेट सेट गरिबलाई हेरेको कहाँ गए भागेरी चारी, तिमीलाई मैले बिर्सौला कसरी।
कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, गरिब दुखी मैने भए भोकले, बाहिरबाट आएको रोगले।
बाट
कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला
च्याट च्याट
बिर्सौला कसरी।
कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
नानु के रे तिमीलाई
बिस्मल नाम होइन र?
के भन्नुभयो
के रे तिमीलाई समीक्षासँग भेट्ने मन थियो है, छ है अझै पनि?
हजुर थियो।
हो।
विक्रम सरले?
समीक्षा दिदीलाई घाँटीको के भन्नुहुन्थ्यो हजुरले?
शक्तिशाली दोहोरी सुनाउन भन्नुभएको छ।
घाँटीमा समस्या आएर है।
घाँटीमा समस्या नभएर
समस्या आएर
हजुर, समस्या आएर समस्या भेट्न नआउनु भएको, फेरि आउनुहुन्छ।
हो।
पछि आउनुहुन्छ है।
पछि आउनुहुन्छ है?
समीक्षा दिदीसँग मलाई भेट नहोला जस्तै छ।
त्यस्तो हुँदैन, भेट भयो
हुन्छ नि।
होइन, हुन्छ हुन्छ, भेट हुन्छ। समीक्षाले अहिले यो भिडियो हेरिरहेको छिन् भने मैले इन्भाइट गरेको छु, एकैछिन भिडियोमा आइदिनु होला।
आइदिनु होला।
यदि बहिनीले यो भिडियो यदि हाम्रो लाइभलाई हेरिरहेको अवस्था हो भने मात्र है, मैले इन्भाइट पनि गरेको छु बहिनीलाई, एकैछिन लाइभमा आएर बहिनी
होइन हो भने कमेन्ट गर्नुहोस्, म छु भनेर, अनलाइन छु भनेर, अनि इन्भाइट गरौँला।
अनलाइन छु भनेर मैले इन्भाइट पनि गरेको छु समीक्षालाई। समीक्षा यदि अनलाइनमा हो भने मैले बहिनीसँग थोरै कुरा गराइदिन्छु। हामी सँगै झापा के अरे सरी अछाम गएका थियौँ।
अच्छा,
अछाममा पनि सहयोग गऱ्यौँ त्यहाँका पीडितहरूलाई र समीक्षाको अहिले घाँटीमा पनि धेरै ठुलो समस्या आएको छ। डक्टरको सल्लाह अनुसार त अब यदि त्यो समस्या रहिरह्यो भने चाहिँ के त्यो
कसरी कसरी भयो त्यो घाँटी?
गीत गाउँदा, धेरै गीत गाउँदाखेरि
अपरेसनै गर्नुपर्ने हुनसक्छ भनेर पनि भनेको कारणले समीक्षा अहिले एकदमै तनावमा पनि हुनुहुन्थ्यो।
त्यस्तो हुन्छ नि।
त्यो कारणले गर्दा छिटोभन्दा छिटो उहाँ काठमाडौँ जानुभयो, बहिनीसँग भेट्न पाउनु भएन।
तिम्रो हामी धेरै काम गऱ्यो भने हातमा यस्तो फोरा पर्छ नि, हेर त।
हामीले अब अर्को
मेरो
अनि त्यस्तो धेरै गीत गायो भने पनि घाँटीमा त्यस्तो हुन्छ कि, बुझ्यौ?
पटक भने अवश्य पनि समीक्षासँग भेट गराउनेछौँ बहिनीलाई।
त्यही भएर है।
र
यता बहिनी नानुको पनि एकदमै भेट्ने मन, समीक्षा नानुको पनि भेट्ने मन थियो नानुलाई।
हो।
अहिले अलिकति समस्या र छिटो हस्पिटल जानुपर्ने भएको कारणले गर्दा छिटो जानुभयो। अर्कोचोटि पक्कै भेट हुन्छ नानुसँग। नानुलाई सबैभन्दा मनपर्ने गायिका अरे समीक्षा अधिकारी र कमला घिमिरे। कमला घिमिरे बहिनीसँग पनि भेट हुन्छ कुनै दिन है।
कमला दिदीको बर्थडेको नि हेरेको थिएँ मैले।
ए हो र, कमल दिदीको बर्थडेको पनि हेर्नुभएको थियो अरे। धन्य धन्य, एक वर्षै हुने बेला भइसक्यो, तै पनि हेर्नुभएको रहेछ नानीले।
हजुर पनि जानुभएको छ।
ओहो थाहा रहेछ। बर्थडेमा म नि गएको थिएँ है,
हजुर, युट्युबमा आएको
युट्युबमा आएको थियो। ए सबै थाहा छ है नानीलाई।
थियो।
खिरो खिरो गयो, खिरो खिरो उड्यो, खिरो।
अनि
कहाँ गयो?
त्यो त्यहाँबाट फोन लगाउनु मिल्दैन समीक्षालाई?
फोन मिल्छ है।
एकैछिन मिनिमाइज गर्नु न, नानुलाई फोन लगाउनु।
खै कहाँ गयो कहाँ गयो?
होइन उहाँ अनलाइनै हुनुहुन्न जस्तो लागिरह।
त्यही पनि एकचोटि अनलाइनमा आउन मिल्छ भने बहिनीसँग कुरा गराइदिनु।
अनलाइन भएको भए त इन्भाइट पनि पुग्नु पर्ने।
होइन, मिनिमाइज गरेर फोनै गर्नु एकैछिन।
कहाँ मिनिमाइज हुँदैन।
फोन गर्ने।
हुँदैन?
इन्भाइट यहाँबाट हान है त एकचोटि।
सृष्टिलाई चिन्नु भएको छ?
को नानु सृष्टि भन्ने?
ए इन्द्रेणी आउनु भएको थियो नि।
ए हो र,
सृष्टि नि ऊ के इन्डियाको कृष्ण करेला अङ्कलको इन्द्रेणी आउनु भएको थियो।
हो र,
एकदम पुरै डान्समा मन पराउनुहुन्थ्यो।
ए हो र, त्यस्तो हो।
कहाँ दुबई विदेश कहाँ कहाँ जानुभएको थियो।
अनि उहाँ चाहिँ
ए
तिम्रो दिदी है।
हजुर, मिना मम्मीको, मेरो मिना मम्मीको छोरी।
ए
अनि यहाँ के म्युजिकहरू त्यस्तो सिस्टम केही छ?
म्युजिकहरू सिक्ने
होइन, नानुलाई डान्स।
नानुको टिकटक पनि कति राम्रो बनाउनुहुन्छ नानुले।
ए यस्तो गरौँ न शक्ति सर, तपाईँ गीत गाउनु अनि नानुले चाहिँ टिकटक गर्नुहुन्छ है।
के के गीतमा बनाउनु नानु?
गीत गाएर।
ल तिमी कृष्ण, उहाँलाई समीक्षा नै मनपर्छ।
ल तिमी टिकटक बनाऊ, म यहाँ गाउँछु है। ल हुन्छ। नजाऊ न निर्माया हो एक्लै पारेर, तिमी कृष्ण म तिम्री राधा
हो, तिमी मेरो
मुटुको आधा
हो, माया मारेर
नजाऊ
न निर्माया हो एक्लै पारेर,
म तिम्री राधा हो, तिमी मेरो मुटुको आधा हो, माया मारेर नजाऊ न निर्माया हो एक्लै पारेर।
किन होला परेको?
ल है, किन होला है?
आफै किन
होला परेको मन साह्रै हो, तिमीलाई भेट्दा बिर्सन्छु संसारै हो, माया मारेर नजाऊ न निर्माया हो एक्लै पारेर, नजाऊ न निर्माया हो एक्लै पारेर। स्याबास, कस्तो राम्रो है। अस्ति हाम्रो माइक्रोलिङ्क मुभी मिडियामा भोजराज सरको इन्टरभ्यूमा पनि एकदमै राम्रो टिकटक बनाएको थियो नानुले, कस्तो मन परेको मलाई। के के गीत रे नानु?
के गीतमा टिकटक बनाएको?
घरमा
घरमा कोही नहुँदा। आफै आफै गीत गाउँछ नानुले, कति राम्रो है।
घरमा कोही नहुँदा एकछिन तिमीलाई बोलाम्ला, तिम्रो हात समाएर अङ्गालोमा बेरेर माया गरौँला, ओइ माया गरौँला, माया गरौँला, ओइ माया गरौँला।
अङ्गालोमा बेरेर माया गरौँला, ओइ माया गरौँला, गरौँला, ओइ माया गरौँला। चेट चेट।
वाह।
नानीले आफ्नो इन्टरभ्यू चाहिँ हेऱ्यो कि हेरेन नि युट्युबमा आएपछि?
हेरेको थिएँ।
हेरेको थियौ?
हजुर।
अनि फोनको सबैले फोन गर्नुभयो कि कसैले फोन गरेर केही भन्नुभयो कि भन्नु भएन नि?
भन्नुभएको थियो।
के भन्नुभएको थियो?
म साथ दिन्छु नानीलाई, स्कुलमा लगाइदिन्छु भन्नुहुन्छ।
नानीलाई राम्ररी पढ्नु नआत्तिनु भन्नुभएको थियो?
हजुर।
हो। नानुको स्कुल त बन्द छ अहिले है?
हजुर बन्द छ। म इम्लिया पढ्थेँ, त्यसै गरी बन्द छ।
इम्लिया भनेको कुन जिल्ला हो?
इम्लिया आँखा 5 नम्बर।
5 नम्बर प्रदेश हो। 5 नम्बर प्रदेश
अनि नानु ल अब एकचोटि फेरि है त, अब कतिपय दर्शकहरूलाई थाहा पनि छैन होला, तर नानुलाई ती कुराहरू थाहा पनि छ होइन।
थाहा छैन।
नानुलाई प्रदेशको बारेमा सबै थाहा छ है?
हो।
नेपालमा कतिवटा प्रदेश छन् नानु?
77।
7वटा प्रदेश।
7 प्रदेश।
प्रदेश।
प्रदेश कि जिल्ला?
प्रदेश।
प्रदेश।
प्रदेश 7वटा।
7वटा। अब सबै प्रदेशको मुख्यमन्त्रीको नाम भन्नु पर्यो।
1 नम्बर प्रदेशको मुख्यमन्त्रीको नाम शेरधन राई, 2 नम्बरको मोहम्मद लाल बाबु रावत, 3 नम्बरको डोरमणि पौडेल, 4 नम्बरको पृथ्वी सुब्बा गुरुङ, 5 नम्बरको शङ्कर पोखरेल, 6 नम्बरको के अरे, 6 नम्बरको महेन्द्र बहादुर शाही, 7 नम्बरको त्रिलोचन भट्ट।
स्याबास। अब प्रदेशको राजधानी
कति होइन, कति जिल्ला छन् प्रत्येक प्रदेशमा?
एकमा 14वटा, 2मा 8वटा, 3मा 13वटा, 4मा 11वटा, 5मा 12वटा, 6मा 10वटा, सातमा 9वटा।
9वटा।
अब प्रत्येक प्रदेशको राजधानी।
राजधानी।
राजधानी 1 नम्बर प्रदेशको विराटनगर, 2 नम्बर प्रदेशको जनकपुर, 3 नम्बर प्रदेशको हेटौँडा, 4 नम्बर प्रदेशको पोखरा, 5 नम्बर प्रदेशको बुटोल, 6 नम्बर प्रदेशको के अरे वीरेन्द्रनगर, 7 नम्बर प्रदेशको राजधानी धनगढी।
वा, अब प्रत्येक प्रदेशमा कति कति जनसङ्ख्या छ?
सबै थाहा छ है।
प्रदेश नम्बर 1 मा।
एकमा 45,34,943, दुईमा 54,04,145, तिनमा 55,29,452। यति।
अनि अरू के के आउँछ रे?
अरू
यति।
अनि कतिवटा जिल्ला छन् नेपालमा?
जिल्ला
नेपालमा जिल्ला 77।
77।
77 जिल्ला। अनि के सोध्ने खै?
अरू के सोध्ने? हामीलाई आउँदैन, हामीलाई आउँदैन के सोध्ने? प्रदेश सोधिहालियो, जिल्ला सोधिहालियो होइन, अरू के?
अनि नानुलाई भोक लाग्यो भने सबैभन्दा धेरै खान मन लाग्ने चिज के हो?
भोक लाग्यो भने फुडमा के फ्रुट,
फुडमा मनपर्ने फुड कुन हो, मनपर्ने फ्रुट कुन हो?
केक र मोमो अनि चाउमिन।
केक, मोमो, चाउमिन। अनि फ्रुट चाहिँ?
फ्रुट्स चाहिँ ओरेन्ज बनाना।
म त हेरेको हेरेँ उहाँको त।
अब म सबै कमेन्ट गर्नेहरूको नाम एकचोटि सर पढ्छु। सरिता मगर, कति जाने कि नानु भनेर लेख्नु भएको रहेछ, धन्यवाद। प्रेम प्रेम लभ लभली नानु भनेर लेख्नु छ। प्रेम पुरीले नानुको यो दिमागलाई मेरो सल्युट छ भनेर लेख्नु भएको छ।
सरले कमेन्ट पढ्यो होला, मैले कमेन्ट पढेँ। ल बहिनीको नि कडा गयो त, शक्ति सर गुड वर्क भन्नुभयो।
दुर्गा चौहानले गुड लेख्नु भएको छ।
राजन ऐरानीले ल बहिनीलाई मेरो तर्फबाट त फुल सपोर्ट छ भन्नुभयो।
अनिल शर्माले you're just some नानु जिया भनेर लेख्नु भएको छ,
मलाई पनि थाहा छ रविन्द्र अस्मिताले राम्रो मान्छे
दिल
पक्कै पनि।
फेला पार्नुभयो।
गरेको।
त्यसै गरी पुन कर्णले गुड नानु भनेर लेख्नु भएको छ।
आहा टुङटुङ विक्रम बाबु विश्वकर्मा लग्जरी कार यसरी लाइभमा नै झुट बोल्नु भएन बधाई दाई, केही कसरी नभन्ने के दाइ हेर्नु अरे अस्मिता डिसी टुङटुङ कुन ठाउँमा हो यो ठाउँ चाहिँ?
त्यसै गरी प्रकाश बुढाथोकीले नाइस लेख्नु भएको छ। सरू खड्का बस्नेतले नाइस लेख्नु भएको छ। सृजना सुवेदीले गुड लेख्नु भएको छ। भीम रेग्मीले गुड लेख्नु भएको छ।
हामी कपिल
प्रीति लेख्नु भएको छ।
हजुर
क्युट क्युट नानु लेख्नु भएको
वस्तुको
हजुर।
छ।
हजुर
नानुको माइन्ड के हो भनेर लेख्नु भएको छ।
ल भनिदिउ त नानी, कुन ठाउँमा छौँ हामी?
मिस you नानु लेख्नु भएको छ। तपाईँहरूले मलाई फलो गर्नुभएको छ कि नै,
5 नम्बर।
5 नम्बर
कृपया फलो गर्नुहोला।
5 नम्बर
प्रदेश,
सनम जीसीले लभ you नानु भनेर लेख्नु
प्रदेश, कपिलवस्तु
कपिल वस्तु
भएको छ।
जिल्ला,
जिल्ला,
मेरो भान्जा पनि हो सनम जीसी।
बुद्धभूमि नगरपालिका, वीरपुर
त्यसै गरी सीता पण्डितले गुड लेख्नु भएको छ।
वडा नम्बर 1 वीरपुर।
वीरपुर भनेको गोरुसिंहेबाट 9 किलोमिटर अर्घाखाँची जाने बाटोतिर पर्छ।
सबैले राम्रो लेख्नु भएको छ है नानुको लागि। भवानी दाहालले सो क्युट लेख्नु भएको छ। प्रकाश बुढाथोकीले गुड लेख्नु भएको छ।
अर्घाखाँची यता हो, यति।
तिलक टिका निरौला कार्कीले गुड लेख्नु भएको छ।
अलि यता हो बाटो।
रेणुका पाण्डेले भेरी गुड नानु लेख्नु भएको छ।
भन्नु न त्यो नानी मलाई पनि एकदम मनपर्छ। हो त यहीँ हो है, मैले ठाउँ भन्ने नि।
नरेश गुरुङले she has bright future लेख्नु भएको छ।
नानीलाई भेट्दा लकडाउन पछि आउनुपर्छ शक्ति सर बधाई दाई।
Thank you. नेत्र काफ्लेले गुड लेख्नु भएको छ।
हुन्छ दाई, भेट्न आउनुपर्छ ल। घिन्ताङ घिन्ताङ कति क्युट नानु, यो मेरो बहिनी हो चिन्नु, कति क्युट नानु भन्नुभएको छ।
लक्की तिलकले excellent Jiya keep on going लेख्नु भएको छ। Thank you, thank you so much. Babita मैनालीले I love you नानु लेख्नु भएको छ।
दाई म पनि आउँछु हस् हस् ओके छ त बुनु
त्यसै गरी सुनिता दुवारले ग्रेट नानु लेख्नु भएको छ।
जान्छु। किन नबोल्नु भएको के दादा?
अनि पोखरेल सरूले गुड लेख्नु भएको छ।
यहाँ लाइभ गर्दै थियौँ।
Thank you सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
शक्ति के छ? एकदम ठिक छ शक्तिजीको। शक्ति सायद बेहोरी सुनौ कति क्युट रहेछ नानु, सबैजना मिलेर धन्यवाद दाइ भन्नु।
बिमा गुरुङले लभली नानु यति सानो उमेरमा धेरै ट्यालेन्ट रहेछ, गुड गड ब्लेस you लेख्नु भएको छ।
ओके रे भाइ बहिनी happy
Thank you, thank you. तपाईँहरूलाई पनि सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरैले कमेन्ट गर्नुभएको छ, धेरै धेरै सब share, एकदम धेरै सेयर गरिदिनुहोस् त ग्रुपहरूमा एकचोटि सर र नानीको लागि सेयर गरिदिनुहोस्।
Very good, she was so intelligent भनेर लेख्नु भएको छ। कसले लेख्नु भएको थियो? सट्ट माथि गइहाल्यो। रिता मैनालीले लेख्नु भएको रहेछ।
एकदमै ट्यालेन्ट नानी, नानीको लागि सबैले ग्रुपहरूमा एकचोटि सेयर गरिदिनु होला।
Thank you, thank you. भोजराज भाइ यो नानुलाई इन्द्रेणीमा पुर्याइदिनुपर्छ।
अनि भिडियो पुरा भिडियो आउँदैछ फोकस नेपाल र माइक्रोलिङ्क मुभी मिडियामा हेर्नु होला, आउँदैछ।
इन्द्रेणीमा अवश्य उहाँको कार्यक्रम आउँदैछ, सुटिङ भइसकेको छ। नानुको घरमै आउनु भएको थियो कृष्ण कणेल दाई। मैले यो कुरा तपाईँहरूमा जानकारी गराउन चाहेँ।
अनि भोलि चाहिँ फोकस नेपालमा आउँदैछ है भिडियो, त्यो पनि हेरिदिनु होला।
र भोलि बिहानै तपाईँले माइक्रोलिङ्क मिडिया फोकस नेपालमा नानुको विशेष इन्टरभ्यू हेर्न नछुटाउनु होला
है।
अघिल्लोचोटि आएको माइक्रोलिङ्क मुभी मिडियामा अघिल्लोचोटि आएको भिडियो एकदमै रुचाइदिनु भएको थियो, 7 लाखभन्दा माथिले हेरिदिनु भएको छ।
है।
भोलि फेरि आउँदैछ, फोकस नेपालमा पनि आउँदैछ भोलि विशेष भिडियो।
हेर्नु भएको थियो हो।
अनि त्यसै गरी माइक्रोलिङ्क मुभी मिडियाको सहकर्मी भिडियो आउँदैछ।
ल ल, यता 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 दिदीको प्रतिभा राखौँ है, छिमेकी दिदीको प्रतिभा राखौँ है। छिमेकी दिदीलाई अनि के के गीतहरू गाउन मन लाग्छ खै, अलिकति सुनाइदिनु पर्यो।
खास गरी म म्युजिक लेख्न मन रुचाउँछु। म्युजिक गजल
गजलहरू आउँछ?
लभ you नानु लेख्न
त्यस्तरी मतलब हाम्रो गाउँमा चाहिँ कुनै पनि कुराहरू
लभ you to भन्नु।
अनि क्युट नानु।
त्यस्तै स्कुल पढाइ हुन्छ, यस्तो सङ्गीतहरूको कुराहरू चाहिँ यहाँ सिकाइ हुँदैन, त्यही भएर पनि हामी धेरै कुरा जान्दैनौँ।
अनिल नेउपाने दाइले खाना खाएको छैन भाइ भन्नुभएको छ। अनिल नेउपाने भाग्य नेउपानेको दाइ,
अनि टिभीहरूमा, हजुर टिभीमा
त्यो पनि हो, गाउँघरमा भएर है। त्यो लेख्न आउँछ है?
भाग्य नेउपानेलाई देखेको छैन, इन्भाइट गरिदिन्थेँ
लेखेको कुनै त्यस्तो छ शब्दहरू?
हजुर
ल
भाग्यलाई देख्न पाएको भए।
एउटा म टुवेल्भमा पढ्दा चाहिँ हामी सुदूरपश्चिमतिर टुर गएको थियौँ, त्यति बेला लेखेको छ। भाका खासै राम्रो हुन्न होला, त्यही पनि सुनाउँछु है।
ल
सुदूरपश्चिममा चाहिँ एकदमै रमाइलो ठाउँ, मलाई टिकापुरको बनेनाच रेस्टुरेन्ट चाहिँ एकदमै रमाइलो लाग्थ्यो। त्यसैमा कहानी मैले गीतमा एउटा टुक्का भन्छु, बुझ्नुहुन्छ।
ल,
सुदूरपश्चिम घुम्दा घुम्दै टिकापुरमा आइयो, बनेनाज रेस्टुरेन्टमा बनेना जुस खाइयो, मलाई थाहा नदिएर चक्कर आयो मलाई, वाइन थियो कि बियर त्यही जुसलाई पिएर।
वाह सही हो।
बनेना जुस है।
अनि
हजुर यही थियो
कोरोनाको गाउनु भएको छ
अरू?
कोरोनाको। त्यसको चाहिँ लयमा भन्दा नि म शब्दमा भन्छु है।
गीत गाएर भन्नु,
कोरोनाको
ल शब्दैमा भने हुन्छ, हुन्छ
पाँचै मुठी चामलले यहाँ चारै छाक, सरी है, 5 केजी चामलले यहाँ चारै छाक टर्दैन, जसको संसार सडक उसको कोही वास्ता गर्दैन, सङ्क्रमित त धेरै छन् यहाँ लैजान्छ कि क्यार्छ, कोरोनाले बचाए नि भोकमरीले मार्छ।
गीत गाएन।
हाम्रो हालत यस्तै छ, कोरोनाले जनतन बाँचियो भने पनि नेपाली परिवेशमा त यस्तो छ, भोकमरीले मर्ने अवस्था आइसक्यो।
हो।
सरकारबाट सहयोग आउँछ जान्छ, कुन ठाउँमा जान्छ थाहा हुँदैन, त्यही माथि पनि बाढी पीडित उस्तै छ, जनधन सबैको क्षति भइरहेको छ। त्यही माथि पनि 2-3 वर्ष अगाडि हामी त्यति ठुलो विपत्ति झेलेको, जनतन अब बाँच्यो भन्छौँ, झन् तेस्रो विश्वयुद्ध सुरु भइरह, यहाँ अब कहिलेसम्म बाँचिन्छ, आजसम्म बाँचियो, त्यसको लागि भगवान्लाई आभारी प्रकट गर्न चाहन्छु।
नानु अब अन्त्यमा पनि छौँ हामी होइन? उल्टो एबिसिडी उल्टो क ख ग घ।
स्याबास, यो हो नि त तरिका। ल ल है, उल्टो एबिसिडी र उल्टो क ख ग सबै भनिदिनुहुन्छ नानीले, सुन्नुहोस्।
ल एबिसिडी कतिवटा छ?
को कोलाई आउँछ कमेन्ट गर्नुहोस्।
26, 36।
क ख ग घ। ल ल
पहिला एबिसिडी भन्छु।
ल ल,
ZYXWVUTSRQPONMLKGILGFEDCBA।
सकियो
वाउ, यति छिटो हामी त सुल्टै पनि सक्दैनौँ है।
यति छिटो? अनि क ख ग घ
क ख ग घ ग त स ह स ख स व ल र एम भ ब ख प न ध द छ त अ र ढ ढ ठ ठ एम ज ज छ च ङ ग घ ख ग।
सकियो? कति छिटो?
तपाईँलाई सुल्टो आउँछ भोजराज सर क ख ग?
सुल्टो तपाईँ साँच्चीकै आउँदैन।
सुल्टो आउँछ, मलाई नै आउँदैन, मैले त्यही भएर सोधेँ।
ल आउँदैन आउँदैन।
सुल्टो क ख ग पनि आउँदैन मलाई।
मैले चाहिँ भनौँ, मैले क ख ग भन्छु, तर म कुन छुटाउँछु कमेन्ट गर्नु है।
ल ल
क च ट त फ, ख च ट थ भ, ग ज ड ध भ, घ ज ड ध म, ङ न म, य ल स ह छ त र गे। म उल्टो भनिरहेको, मतलब बिच बिचबाट भनिरहेको, मैले के के छुट्याएँ कमेन्ट गर्नु ल।
यो त खतरा आयो।
के हो यो?
फेरि क च ट त फ, ख च ट त फ, क ख ग घ हुन यस्तो यस्तो लाइनले घोकिरहेको।
कसरी भनेको? के हो त्यो भनेको? एकछिन एकछिन एकछिन। क
अनि विशुद्ध क ख हो, जस्तै त मात्र हुन्छ, तबाट त्र गराउन मिल्छ, अनि एउटा सबाट अर्को स गराउन मिल्छ।
उषा तिवारीले खै त मेरो कमेन्ट त पढेर सुनाउनु भएन त शक्तिज्यू भन्नुभएको छ।
त्यो चाहिँ मैले एकदमै विशुद्ध शुद्ध हुन् तिनीहरू, मैले चाहिँ विशुद्ध घोकिरहेको, मतलब त्यो तरिकाले हामी पढेको, त्यही भएर भनेकै।
नदेखेर होला दिजु, पढेँ ल, ए
फेरि भनौँ,
फेरि एकचोटि है, एकचोटि अलि अलि सोलो सोलो है, म अचम्म लाग्यो क्या यार।
नानीले हेलो भन्नुभएको ल मलाई नै अचम्म लाग्यो।
क च ट त फ, ख च ट त फ, क च ट
क एकछिन एकछिन एकछिन। क
कचस्ता
त फ, प ख छ ठ थ फ, ग ज ड द भ, घ ज ड द भ, ङ न म, य र ल व स क्षेत्र गे।
क च यो सबै पऱ्यो फेरि?
सबै परे होइन, 5-6वटा छुटे। हा, यो चाहिँ यस्तो हुन्छ नि त, जस्तै कोदाली त छ भने तलाई यस्तो गराएर त्र गराउन मिल्छ।
किन छोडेको?
यिनी चाहिँ यस्तो चाहिँ हजुर निकाल्न
यतिमा आउँछ फेरि? मतलब यसबाट निकाल्न मिल्यो, अरू अरू बनाउन मिल्यो।
बिच बिचको
मिल्ने भएर एकदमै विशुद्ध क ख चाहिँ यिनी हुन्।
यो कुन स्कुलमा पढ्नु तपाईँले यस्तो क
अब यस्तै हो, उटपटाङ टाइपमा हामी यसरी घोकेको थियौँ कि
ख ख
अनि यस्तो पनि पढाइ हुन्थ्यो?
नै। हामी जस्तै जियाको किसिमको पढाइ पनि त हुन्थेन नि,
अग्गा ख क।
अनि त्यो एउटा के, मैले तपाईँले यो भनेर होइन मलाई एउटा याद आयो कि त्यो एउटा भाषा हुन्छ नि यस्तो के राखेर बोल्ने क्या, आउँदैन?
पढ्ने बेला उल्टो पनि त पढ्थेनौँ नि। ए त्यो भाषा चाहिँ थाहा छैन मलाई पनि।
हामी टिकटक बनाउँछौँ है, टिकटक।
यतातिर अर्घाखाँची यो साइडतिर बोलिन्छ नि, एउटा कुनै जोडिन्छ नि फरक शैलीमा, जुन त्यो ल्याङ्ग्वेज युज गर्नेले बुझ्नुहुन्छ, तर हामी बुझ्दैनौँ त्यो शैली भन्नु भएन, हामीलाई थाहा छैन, त्यो हामी
हामी टिकटक एउटा टिकटक हालेछौँ हामीले नानी लिएर मैले अघि भर्खर।
ए अनि अब एउटा
बोल्दैनौँ।
कसको गीतमा टिकटक बनाइदिने भन्नुहोस् है, म तपाईँको टिकटक
गीत सुनाउँ न तपाईँले, एकल गीत।
गीत सुन्ने
बनाउँछु, तपाईँको गीतमा कसकोमा बनाउने?
कमला बहिनी कुमारी खै मलाई काहीँ
ल
ल
ल मिलाउन होला, बिगार्छु होला, गरिदिनु है, माफ गरिदिनु।
ल
ल ल,
कोरोनाको ऊबाट
कोरोनाको।
के ल गीत गाएर
होइन अब दिदीले आफै गाउनुहुन्छ।
जति दुःख परे पनि हाँसी हाँसी सहियो, धनको धनीको हो कुनै, धनको धनीको हो कुनै, मनको धनी मै हो, मनको धनी मै हो।
सही हो।
आफू त गाउँघरकै चेली, सिरैमा नाम्लो र डोको, के दिन सक्छु र अरू, मायालाई मायाकै पोको भयो। Thank you.
A भगवान्, के भन्नुहुन्छ तपाईँ?
ताली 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 ताली। म त यहाँ अब नानुको प्रतिभा देखेर दङ खाएँ होइन। अब यता उहाँको पनि त्यो कह ढिलो भइसक्यो।
ल अब हामी यहाँबाट निस्किनु पनि पर्छ, ढिला पनि भइसक्यो सक्दै सर।
हजुर।
अब छुट्यौँ होला लाइभमा। भिडियो पुरा भिडियो भोलि आउँछ होइन। Microlink movie media focus Nepal चाहिँ सब्सक्राइब गरेर जोडिनु होला, हामी भोलि लिएर आउँछौँ।
ल ल अब अन्तिममा के भन्ने नानुले, अनि बाई बाई पनि आफै भन्दिने है दर्शकलाई, के भन्ने अनि बाई भन्ने।
ल
हजुरहरूले साथ सपोर्ट दिनुहोला, कहिले पनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। अझै अगाडि बढाइदिनु होला भन्न चाहन्छु।
सधैँ यस्तै माया गर्नु होला है।
सधैँ यस्तै माया गरिदिनु होला भन्न चाहन्छु। कहिले पनि मैले भन्दैछु, कहिले पनि नछुटाउनु होला लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न।
अनि एक्सर्साइज गर्न पनि नछुटाउनु, सबैले एक्सर्साइज गर्नुहोस् भन्नुहोस् त।
सबैले एक्सर्साइज गर्नु होला बिहान बिहान।
अब अन्तिममा एउटा गीत सुन्ने रे, अब सबैले यहाँ भन्नुभएको छ, अब अन्तिममा एउटा गीत भनेर।
किन
खै मलाई काहीँ सलला सलला भयो गण्डकी। ल यो पुरानो गीत
के छ साथी दुई दिनको जिन्दगी, यस्तै छ हाम्रो जिन्दगी। ल कहिले पनि एक्सर्साइज गर्न नछुटाउनु होला, किनकि शरीर फुर्ती हुन्छ हजुरहरूको भन्न चाहन्छु।
भयो। ल ल छुट्यौँ है त अब है।
हजुर, बाई।
सबैलाई बाई भन्नु ल, माया गर्नु सबैलाई चाहिँ।
ल।
स्याबास। ल पुरा भिडियो आउँदैछ।